Mummy Nepal, for healthy child and safe motherhood.
नमस्कार, देश तथा विदेशबाट मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाललाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी डेलिभरी पछि चाँडै निको हुने उपायहरू के के छन् त, सुत्केरी महिलाले आफ्नो ख्याल कसरी राख्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सुत्केरी आमाले ज्वानोको झोलसहित थप पोसिलो खाना खानुपर्दछ, जस्तै गेडागुडी, दाल, दुध र अन्य तरल खानेकुराहरू बढी खानुपर्दछ। त्यस्तै गरी सुत्केरी भएको 45 दिनसम्म नियमित रूपले आइरन चक्की र फोलिक एसिड चक्की सेवन गर्नुपर्दछ।
Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal.
महिलाको गर्भावस्थादेखि सुत्केरी हुँदासम्म शारीरिक तथा मानसिक थुप्रै परिवर्तनहरू हुने गर्दछ। यस्तो अवस्थामा महिलाले आफ्नो शरीरको एकदमै ख्याल राख्नुपर्दछ। सुत्केरी महिलालाई हर्मोन तथा संवेगात्मक सन्तुलन गर्न परिवारको सहयोग र समय चाहिन्छ। बच्चा जन्मेपछि जन्मान्तरको उपाय अपनाउनुहोस्। यसले आमाको स्वास्थ्यमा र शिशुको स्याहारमा एकदमै सहयोग पुग्दछ। त्यस्तै गरी सुत्केरी आमालाई बेला बेलामा पौष्टिक खाना तथा मनतातो झोल खुवाउनुपर्छ। सुत्केरी आमालाई साबिकको भन्दा बढी खाना खान दिनुपर्दछ। सुत्केरी अवस्थामा चाँडो निको हुने उपाय भनेको सन्तुलित खाना खानु हो। डेलिभरी पछि पनि महिलाले पोषणयुक्त खानेकुराहरू खाइरहनु पर्दछ। शरीरलाई स्वस्थ राख्नको लागि सन्तुलित भोजन गर्नु एकदमै आवश्यकीय छ। त्यसैले सुत्केरी भएको अवस्थामा पौष्टिक तत्त्वहरू प्राप्त हुने सन्तुलित भोजन गर्नुहोस्। सुत्केरी आमाले हरेक दिन विभिन्न प्रकारका खानाहरू अन्न, गेडागुडी, हरिया सागपात, तरकारी तथा फलफुल, पशुपन्छीजन्य खानेकुराहरू समावेश गरेर खानुपर्दछ। पौष्टिक खानाले सुत्केरीको शरीर तन्दुरुस्त बनाउँछ। यसको साथै पौष्टिक खानाको प्रभावले शिशुलाई आवश्यक दुध निर्माण हुन्छ। प्रशस्त मात्रामा झोलिलो पदार्थको सेवन गर्नुहोस्। ज्वानोको झोल, दाल र गेडागुडीको रस सधैँ पिउनुहोस्। त्यस्तै गरी सुत्केरी अवस्थामा शरीरमा पानीको कम हुन नदिनको लागि प्रशस्त मात्रामा मनतातो पानी पिउनुहोस्। सुत्केरी महिलाले पर्याप्त मात्रामा आराम गर्नुपर्दछ। सुत्केरी पछि चाँडै निको हुने अर्को उपाय हो पर्याप्त आराम। त्यसैले बच्चा सुतेको बेला आफू पनि सुत्नुहोस् र पर्याप्त मात्रामा निदाउनुहोस्। त्यस्तै गरी डाक्टरको सल्लाह अनुसार हलुका व्यायाम गर्नुहोस्, अलिअलि हिँड्ने बानी गर्नुहोस्। सुत्केरी महिलाले गह्रौँ भारी उचाल्नु हुँदैन। त्यस्तै गरी मनलाई सधैँ प्रसन्न राख्नुपर्दछ। कुनै पनि चिन्ता र तनाव लिनु हुँदैन। यस्ता उपाय अपनाउँदा चाँडै निको हुन सकिन्छ। धन्यवाद। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला।